2082 साल माघ 1 गते यस क्षेत्रमा मक्कर मेला लाग्ने गरिकन यस क्षेत्रको पर्यटन प्रवर्धनको निम्ति गठन भएको गोल्मे गङ्गा पर्यटन प्रवर्धन समितिको बैठकले निर्णय गरेर अगाडि बढाएको हुँदा यो क्षेत्र चाहिँ पर्यटकीय हिसाबले र प्राकृतिक हिसाबले अत्यन्तै रमणीय रहेको छ, अत्यन्तै सुन्दर रहेको छ, अत्यन्तै भिजिट गर्न योग्य रहेको छ। यो चाहिँ एकदम अद्भुत चाहिँ पानीका मुहानहरू, चट्टानबाट पानी निस्केको दृश्यहरू यो सबै अवलोकन गर्न पाइनेछ।
भालेढुङ्गा र सिर्सेको बिचमा रहेको अति पर्यटकीय क्षेत्र गङ्गा खोलामा हामीले विगत वर्षदेखि मक्कर मेला लगाउँदै आएको छौँ। त्यही मकर मेलाको सिलसिलामा फेरि पुनः यस साल पनि 2082 साल माघ 1 गतेको दिन हामीले यहाँ गङ्गा खोला क्षेत्रभित्र मेलाको आयोजना गर्नको निम्ति आज हामी यस समितिले निर्णय गरिसकेको छौँ। हाम्रो यो बजार के को लागि हो भने यो हाम्रो गङ्गा खोला भनेको, गङ्गा खोलाको पानी भनेको यस्तो पानी हो। यो पानीबाट चाहिँ नुहाइयो भने हाम्रो के भने हामीलाई चिताएका कुराहरू, हाम्रा विभिन्न किसिमका छाला रोगहरू, त्यस्ता रोगहरू पनि यहाँबाट चाहिँ निमुन भएको हामीलाई जनविश्वास छ। यो हामीले धेरै अगाडिदेखि नै यो विश्वासमा हामी यहाँका बसोबास गर्ने मान्छेहरू अडिग छौँ।